कहिलेकाहीँ पुरै हुँदै गर्दाखेरिमा जुन आनन्द रामबहादुर बोगटीलाई आएको छ, जुन आनन्द प्रेम बोगटीलाई आएको छ, जुन आनन्द लाग्छ मलाई वार्ड नम्बर 10 को अध्यक्ष गुड्डु साईलाई आएको छ र 3 नम्बरको अध्यक्षलाई आएको छ, मलाई लाग्छ यो सबैभन्दा ठुलो आनन्दको क्षण हो। त्यसैले गर्दाखेरिमा यो आनन्दलाई अब पूर्णतामा परिणत गर्नका लागि आदरणीय ठेकदार भाइ दीपकले समयमै यसको कामहरू सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र वास्तवमा यो मालाखेती कुनै बेलाको सुदूरपश्चिमाञ्चलको बजार क्षेत्र हो। मालाखेती यता उता कटासे उता बर्मदेव, त्यसैले यसको विकासमा जुन तरिकाले आज विकासको एउटा ढोका खुलेको छ, म स्मरण चाहन्छु आदरणीय मेरो नेता दीर्घराज भाटलाई, मैदान चाहन्छु दीर्घराज भट्टलाई, र त्यसमा चाहिँ जुन रबिन साईले जुन आफ्नो इतिहास बनाउने काम भएको छ, म आग्रह गर्न चाहन्छु सबैलाई, म यस्तो उस्तो भनेर बजारमा गफ गर्नुभन्दा मैले गरेँ भनेर गर्वका साथ भन्ने साहस रविन्द्र साई गुड्डुले आज ल्याएको छ। यसको लागि म युमाको तर्फबाट उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिएर हार्दिक आग्रह गर्दछु। सानो सपना होइन, यी सपनाहरू साना हुन्छन्, तर यसले तीनवटा मनलाई जोड्ने काम गरेको छ। आज वार्ड नम्बर 10 का जनतालाई जोड्ने काम गरेको छ र यसले कृष्णपुरलाई जोड्ने काम गरेको छ, यसले वार्ड नम्बर 3 लाई जोड्ने काम गरेको छ। यो पुल मात्र होइन, यो मन जोड्ने यस्तो ब्रिजका रूपमा, मन जोड्ने यस्तो यात्राका रूपमा सुरु भएको छ। त्यसैले म पुनः रबिन साई गुड्डुलाई र त्यसको यो संयोजकलाई, यो सङ्घर्ष समितिलाई हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। अघि नै आयो स्वर्गीय नरबहादुर बलायरको नाम, एकदम खुसी लाग्यो, आनन्द आयो। मैले भने नि, तिमी सत्तामा हुँदाखेरिमा तिमीलाई हेर्दाखेरिमा आम जनताले गर्व गर्नु परोस्, बुढापाकाले गर्व गर्नु परोस्, जेएनजी युवाले गर्व गर्नु परोस्, न कि तपाईँ सत्तामा हुँदाखेरिमा नाक खुम्चाएर तपाईँको दुर्गन्धलाई चाहिँ तपाईँले केही गर्नु परेन भनेर नपढ्नु परोस्। त्यसको लागि गुड्डु साईले राम्रो काम गरेको छ। 3 नम्बरको वडा अध्यक्ष आदरणीय हाम्रो तेज प्रसादजीले, अवश्यजीले। त्यसैले गर्दाखेरिमा यो ब्रिजमा जसले जहाँबाट सहयोग गर्यो, म व्यक्तिगत नाम कसैको भन्दैन, म अगुवाई गरेको मान्छेको नाम अझ खुल्लेर जोरले कराएर गोदावरी नगरपालिकामा गुड्डु साई 2 वर्ष कार्यकाल, 2 कार्यकाल तिम्रो सफल भयो, तिमीलाई हार्दिक बधाई छ भन्न चाहन्छु। म खुल्लेर भन्न चाहन्छु, म डर नमान्ने मान्छे हो। त्यसैले आज जुन मुक्त कमैयाको नारा गिरिजाप्रसाद कोइरालाले दिएको थियो, जुन शेरबहादुर देउवाले दिनुभएको थियो, त्यो नारा आज वार्ड नम्बर 3 र 10 बाट यो पुलको काम गरेर त्यो कमैयाको मुक्त कमैया शिविरलाई समेत आज थोरै गाउँमा मलमपट्टि लाग्ने काम भएको छ। यसका लागि धन्यवाद दिन चाहन्छु। यति भन्दै समय छोटो छ, सञ्चालकले अघि भनिसक्नुभयो। मैले भने नि, म सत्तामा हुँदाखेरिमा मैले स्कुल बनाएँ, मैले अस्पताल बनाएँ, मैले पुल बनाएँ। हो, त्यो हो तिम्रो इतिहास। त्यो इतिहास कायम गर्नका लागि जुन प्रयास भएको छ, यो प्रयासलाई नमन गर्दै र आज फेरि मालाखेती बजारका रूपमा अगाडि बढेको छ। यो पुललाई कम्तीमा कोरिडोरका रूपमा डेभलप गर्नका लागि म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई हार्दिक आग्रह गर्दै र तपाईँहरूलाई पुनः धन्यवाद दिँदै।